जसले यो देश लुट्दै आए, जसले भ्रष्टाचार गर्दै आए, जसले राष्ट्रमाथि राष्ट्रघात गर्दै आए, तिनीहरूले लगाएको यो मनोवैज्ञानिक रूपमा गरिएको एउटा चाहिँ साइकोलोजिकल अट्याक हो यो। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी अघि मैले सुरुमै पनि भने नेपालको राजनीतिमा जबरजस्त रूपमा एउटा सकारात्मक हस्तक्षेप गरिसकेपछि लामो समयदेखिको लुटको साम्राज्य जसरी चाहिँ एमाले काङ्ग्रेसले चलाउँदै आएका थिए, त्यो लुटको साम्राज्यको अन्त्य हुने डरको कारणले गर्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी पनि सिद्ध्याउनु थियो, जसरी पनि कमजोर बनाउनु पर्ने थियो, जसरी पनि निस्तेज बनाउनु पर्ने थियो, त्यो प्रयास अन्तर्गत उहाँहरूले कुचेष्टा गरिरहनु भएको छ।
सकियो होइन तपाईँहरूको पार्टी अब
तर त्यो कुचेष्टा सफल भएन। हेर्नुहोस्, हिजो भएन।
सफल भएन, सकिएन, राष्ट्रिय स्वतन्त्र पार्टी समाप्त भएन।
कसरी भयो र? कसरी भयो र?
अब रवि लामिछानेको राजनीति सकिएन, अब
जनताले प्रत्येक कहाँ सकिन्छ, कसरी सकिन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी र सिङ्गो नेतृत्वको अहिले तपाईँले जो रवि लामिछानेको विषयमा जसरी एउटा प्रश्न गर्नुभयो, रवि लामिछानेको भविष्य, राजनीतिक भविष्य झन् म उज्जवल देख्छु। हेर्नुहोस्, झन् उज्जवल देख्छु, किनभने जनताले अहिले स्पष्ट रूपमा देखिसकेका छन् यो सरकार भ्रष्टाचारी र राष्ट्रघात गर्नेहरूलाई संरक्षण गर्न बनेको सरकार हो भन्ने कुरा प्रमाणित भइसकेको छ।
झन् उज्जवल भयो अब।
त्यस कारण त्यो प्रमाणको आधारमा पनि जनताले चाहिँ हिजो लगाएको कालोपट्टि जो जनतालाई थियो त्यो कालोपट्टि आज जनताले चाहिँ निकालिसकेका छन्, त्यो कालोपट्टिबाट उन्मुक्ति पाइसकेका छन्। त्यस कारण जनताले बुझिसकेका छन् कि अब नेपालको राजनीतिमा वैकल्पिक शक्ति केन्द्र भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो र त्यसमा पनि नेतृत्वको दायी भूमिका निर्वाह गर्ने रवि लामिछाने हो भन्ने कुरा त बुझिसकेका छन् नि। तर विभिन्न स्टन्टहरू चाहिँ गर्न खोज्दैछन्।
तर प्रमाणहरू हेर्नुहोस् त, सार्वजनिक छन्, सत्ताखुल्ला छन्, सञ्चार माध्यममा आइसक्यो।
कहाँ कुन कुन प्रमाण भन्नु न तपाईँ, कुन चाहिँ प्रमाण एकछिन मलाई भनिदिनु न।
हेर्नुहोस् त, रवि लामिछानेले सिग्नेचर गरेको चेक, अब त्यसको विषयमा रविजीले फेरि के भन्नुहुन्छ, मैले ड्रयरमा राखेको थियो होला, कसैले चाहिँ त्यो प्रयोग गरिदियो। कस्तो जिम्मेवार, गैर जिम्मेवारपूर्ण भनाइ आइरहेको छ नि,
यो सुन्नु न, तपाईँले अहिले जे अभिव्यक्ति दिनुभयो यो अभिव्यक्ति रवि लामिछानेले दिएको अभिव्यक्ति होइन, सबैभन्दा पहिलो कुरा है।
होइन?
जे जे त्यो सञ्चार माध्यमको कुरा त्यही त भन्दैछु, अनुसन्धान नै टुङ्गिएको छैन, अनुसन्धानकै प्रक्रियामा छ।
सञ्चार माध्यममा कसरी आयो त?
तर अनुसन्धानमा आएका विषयवस्तुहरू, बयानमा दिएका विषयवस्तुहरू कसरी बाहिर आउँछ? त्यो हुनै नसक्ने कुराहरू। तर यहाँ अघि पनि भने यो के भन्दाखेरि मिडिया लगाएर चाहिँ आक्रमण गर्ने हो, मिडिया पनि आक्रमण गर्न लागिरहेको छ, मिडिया पनि एउटा हतियार हो, त्यो हतियार पनि प्रयोग गरिरहेका छन्। जुनसुकै हर हालतमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सिद्ध्याउनु नै खोजिरहेको छ नि त। त्यस कारण त अहिले आएका जे जति कुराहरू बाहिर आएका कुराहरू छन् ती तथ्यगत र प्रमाणित कुराहरू होइनन्। र यद्यपि हामीले के भनिरहेका छौँ भने नेपालको राजनीतिक इतिहासमा त्यस्तो दल कुनै पनि छैन होला जसले चाहिँ आफ्नो नेतृत्वमाथि छानबिन गरोस्, कारवाही गरोस्, प्रक्रियामा लगोस् भनेर कुनै पनि त्यस्तो पार्टी छैन होला। राष्ट्रिय स्वतन्त्र पार्टी मात्र त्यस्तो पार्टी हो जसको नेतृत्वमाथि लागेका आरोपलाई चाहिँ हामी त्यसलाई अनुसन्धान गर भनिरहेका छौँ। तर अनुसन्धानको नाममा प्रतिशोध भन्दैछु, अनुसन्धानको नाममा प्रतिशोध साध्नुहुन्न भनेर भनिरहेका छौँ हामीले,
अनुसन्धान गर भन्नुहुन्छ, प्रतिशोध साधे भन्नुहुन्छ, अब फेरि नेताहरूलाई चाहिँ कहिले आरजु देउवालाई टेक्स्ट मेसेज गर्न लगाउनुहुन्छ तपाईँहरू, कहिले बालकोट गएर सन्तोष परियारजीहरूले भेटघाट गर्नुहुन्छ, डिपी अर्यालले आरजु राणालाई म्यासेज गर्नुहुन्छ भेट्न पाऊँ, दर्शन भेट पाऊँ भन्दै।
होइन। त्यस्तो दर्शन भेट भन्ने हुन्न। राजनीतिमा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ पोलिटिकल नेगोसिएसन, पोलिटिकल डायलगहरू हुनुपर्छ। सबै समस्याको समाधान भनेको फेरि संवाद नै हो। संवाद बिना कुनै पनि समस्याको समाधान हुँदैन। विश्वका जुनसुकै द्वन्द्वहरू हेर्नुहोस्, त्यो द्वन्द्वको व्यवस्थापनको अन्तिम केन्द्रबिन्दु भनेको संवाद नै हो। त्यस कारणले हामी राजनीतिक संवाद मार्फत नै यी आएका समस्याहरू टुङ्ग्याउन चाहन्थ्यौँ। हामीले पहिलो चरणका विभिन्न चरणमा हामीले अन्य राजनीतिक दलका नेतृत्वसँग पनि भेटघाट गऱ्यौँ, छलफल गऱ्यौँ। यद्यपि त्यो संवादबाट एउटा खालको निचोडमा नआए पनि तर हामीले भन्नु खोजेको के हो भने कोहीसँग हामीले झुकेर लुकेर हाम्रा सभापतिलाई बचाइदिनु भनेर हामीले भनेका छैनौँ। हामीले के भनेका छौँ भने सरकारमा बसेर सरकारको सत्ताको दम्भ देखाउनु हुन्न, प्रतिशोधको रूपमा अहिले जुन खालको व्यवहार देखाएको छ यो अधिनायकवादी व्यवहारलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर हामीले पोलिटिकल डायलग्सहरू चलाइरहेका छौँ। तर अहिलेको सरकार त के देखियो भने नेपालको इतिहासमा हिजो हामीले सुन्दै आएका के हो भने भ्रष्टाचारका प्रकरणहरू हिजो टेबल मुनिबाट हुन्थे, तर अब अहिलेको सरकारले भ्रष्टाचारको नेतृत्व कसरी गर्न थाल्यो भने शिलान्यास गरेर नै भ्रष्टाचारको सुरुवात गर्ने एउटा चाहिँ नौलो प्रयोगको सुरुवातकर्ताको रूपमा केपी शर्मा ओलीले सुरुवात गरे। हेर्नुहोस्, भ्रष्टाचारको प्रक्रिया नै शिलान्यास गरेर भ्रष्टाचार गर्ने प्रक्रियाको सुरुवात गर्ने प्रधानमन्त्री को हो भनेर भोलि इतिहासमा कसैले सोध्यो भने, प्रश्न गरे भने यो प्रश्नको जवाफ भनेको प्रधानमन्त्री केपी शर्मा ओली हुनेछ। जटिल विषय हो। हेर्नुहोस्, अहिले के देखिन्छ भन्दाखेरि यो अहिलेको सरकारमा बसेका शासकहरू यिनीहरू आफैले सहकारी बचतकर्ताहरूको पैसा लुट्नेहरू, जो पीडकहरू, तिनीहरूलाई संरक्षण गर्न बनेको सरकार हो। मानव बेचबिखन गर्ने, मानव मान्छे बेच्ने सरकार हो यो, राष्ट्रघात गर्ने सरकार हो, भ्रष्टाचारलाई बचाउने सरकार हो। त्यस कारणले गर्दा यो सरकारले अहिले के गर्न खोजेको छ भने अन्य वैकल्पिक शक्तिहरू जो अहिले चाहिँ नयाँ बन्दै गरेका शक्तिहरूलाई बन्न नदिने, कुनै पनि हालतमा त्यो बन्यो भने उनीहरूको लुटको साम्राज्य अन्त्य हुन्छ भन्ने कुरा उहाँहरूलाई क्लियर थाहा छ। त्यस कारणले गर्दा नेपालको लोकतान्त्रिक आन्दोलनमा सबैभन्दा अनौठो किसिमको सरकार अहिले बनेको छ।
अब तपाईँले फेरि लीला ध्वज अधिकारीको कुरा जोड्न खोज्नु भयो होला होइन?
लीला बल्लभ अधिकारी
लीला बल्लभ अधिकारीको रिहा भएका छन् नि उनी।
हो त। सुन्नुहोस् है, अब यहाँ कुरा बुझ्नुहोस्। सरकार बिकाउ छ, न्यायालय बिकाउ छ, प्रहरी बिकाउ छ, प्रशासन बिकाउ छ, कर्मचारी बिकाउ छ। भनेपछि सबै राज्यका संयन्त्रहरू बिकाउ भए। देश बेच्न र मिच्न मध्यस्थकर्ता गर्नेहरूको सबै राज्य संयन्त्रमा त हालिमुहाली छ। भनेपछि यहाँ न्याय कहाँ पाइन्छ? न्याय खोजेर पाइँदैन। अधिकार कहाँ पाइन्छ? अधिकार खोजेर पाइँदैन।
तपाईँले त आन्दोलन गर्नुभयो नि त रविलाई रिहा गर्नको लागि,
भनेपछि हामी होइन, हामीले त अहिले पहिलो होइन, हामी रविको लागि रिहाई गर्नको लागि हाम्रो आन्दोलन होइन। हाम्रो आन्दोलन अहिले सरकारले गरेको अधिनायकवादी र सर्वसत्तावादी चरित्र जसरी देखाएको छ, त्यो चरित्रबाट यदि अगाडि बढ्छ भने त्यसको प्रतिरोध गर्न चाहिँ हामी तयार छौँ भनेर साङ्केतिक रूपमा गरिएको चाहिँ होइन, फितलो होइन।
तर फितलो भयो नि तपाईँहरूको कार्यक्रम, धेरै आलोचना भयो।
हामीले होइन होइन सुन्नुहोस् न, म भन्दैछु,
हेर्नुहोस् त, शालिग्राम पुडासैनी केसमा चाहिँ रविको पक्षमा त्यत्रो लहर थियो, त्यति लहर त निकाल्न सक्नु भएन भनेर सञ्जालमा तपाईँकै शुभचिन्तकहरूले भनिरहेका छन्।
होइन, हामीले आन्दोलनको होइन, सुन्नु न, सशक्त किसिमको आन्दोलनको घोषणै गरेका छैनौँ नि सन्दीपजी।
खोइ त मङ्सिर 8 गतेदेखि भन्नुभएको थियो, त्यो पनि पार्टीभित्र तपाईँहरूको चरम विवाद छ यतिखेर।
होइन, हामीले मङ्सिर 8 गतेपछि के भन्यौँ? आन्दोलनलाई रचनात्मक ढङ्गबाट अगाडि बढाउने भनेर निर्णय गऱ्यौँ हो। त्यो अन्तर्गत अहिले हामीले 70 जिल्लामा जिल्ला भेलाहरू भइरहेका छौँ, गरिरहेका छौँ। जिल्ला भेला मार्फत, खुल्ला सभा मार्फत हाम्रा विचारहरू राख्ने र त्यसलाई एउटा आन्दोलनको रूपमा हामीले अगाडि बढाइरहेका छौँ। त्यस कारणले गर्दा हामी शान्तिपूर्ण रूपमा आन्दोलन र लोकतान्त्रिक आफ्नो कार्यशैली र व्यवहारलाई विश्वास गर्ने भएको कारणले गर्दा अहिले हामीले सडक मार्फत हामी सशक्त किसिमले आन्दोलन गर्ने, सशक्त किसिमले चाहिँ विद्रोह गर्ने, हतियार उठाउने यो विषयमा हामी सहमत छैनौँ। हाम्रो पार्टीको धारणा क्लियर छ। हामी नेपालको राजनीतिमा यसरी सकारात्मक हस्तक्षेप गर्न चाहन्छौँ कि कुनै पनि पार्टीको शहीद नबनिकन, कुनै पनि एक थोपा रगत नबगाइकन नेपालको राजनीतिलाई परिवर्तन गर्न चाहन्छौँ।
सक्नुहुन्छ अब?
सक्छौँ, हामी सक्छौँ।
सजिलो छ तपाईँहरूलाई?
नेपालको, मैले अघि पनि भनिहालेँ, नेपालको लोकतान्त्रिक आन्दोलनमा लोकतान्त्रिक क्रान्तिको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। त्यो नेपालको राजनीतिक इतिहासलाई हेर्ने हो भने बिल्कुलै नयाँ ढङ्गबाट अगाडि बढ्नेछ र त्यो एउटा इतिहासमा सुनौलो अक्षरले लेख्नेवाला छ। हेर्नुहोस्,
अब हेर्नुहोस् न, काठमाडौँबाट पक्राउ पुर्जी जारी भइसकेको छ तपाईँको पार्टी सभापतिलाई। अब काठमाडौँ ल्याउने तयारी भइरहेको छ नि यतिखेर।
ठिक छ, ठिक छ। वा हामीले के भन्यौँ?
कति ठाउँमा जोडिनु भएको रहेछ त?
ठिक छ, हामीले के भन्यौँ भने उहाँहरूले अहिले प्रतिशोधात्मक रूपमा प्रतिशोध साध्ने दृष्टिकोणबाटै अहिलेको अनुसन्धानका प्रक्रियालाई अगाडि बढाउनु भएको छ। हामीले के भनेका छौँ, अनुसन्धानका प्रक्रिया जसरी लम्बाइएको छ, यो लम्ब्याउने उहाँहरूको चाहिँ बदनियतपूर्वक ढङ्गबाट चाहिँ अनुसन्धानका प्रक्रियाहरू लम्बाइरहनु भएको छ। तर हामीले उहाँहरूलाई के अनुरोध गर्छौँ सरकारलाई भने छिटोभन्दा छिटो न्यायालयलाई दबाब र प्रभावविहीन बनाएर अहिलेको अनुसन्धान प्रक्रिया टुङ्ग्याएर मुद्दा अदालतमा लैजाओस् र अदालतले गरेको जुनसुकै निर्णय पनि हामी स्वीकार गर्न तयार छौँ, तर त्यसलाई प्रतिशोध साध्ने उद्देश्यले घटना परिघटना र प्रमाणहरूलाई चाहिँ तोडमोड गरिन्छ भने फेरि त्यसको प्रतिरोध गर्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी हर किसिमले तयार छ। फेरि हेर्नुहोस्,
अब रवि लामिछानेलाई दोषी ठहर गर्यो भने चाहिँ तपाईँहरू प्रतिरोधमा उत्रिनुहुन्छ होइन? सडक तपाईँहरूको अन्तिम विकल्प हो त्यो अवस्थामा।
हामीले के भन्यौँ, बिना प्रमाण बिना आधार प्रतिशोध साध्ने उद्देश्यले नै भोलि दोषी करार गरिन्छ भने, बिना कानुनी आधार दोषी करार गरिन्छ भने, त्यसो भएको अवस्थामा भोलि जुनसुकै किसिमको मोर्चाबाट हामीले आन्दोलन, सङ्घर्ष र क्रान्ति गर्न चाहिँ हामी तयार छौँ। हेर्नुहोस्,
अब नयाँ शक्तिलाई रोक्ने यो सरकार त्यो ढङ्गले अगाडि बढ्यो भन्नुभएको छ तपाईँहरू। रासोपाका नेता कार्यकर्ताहरू त्यसरी प्रस्तुत भइरहेका छन्। अब रविलाई चाहिँ 84को चुनावै लड्न नदिने गरी चाहिँ फसाउन खोज्दैछ भनिरहनु भएको छ तपाईँहरू। अब उपनिर्वाचन पनि हुँदैछ यही 16 गते।
तपाईँहरूले देखाइदिनुहोस् न त, तपाईँहरूसँग त्यो ताकत, त्यो दम, त्यो हिम्मत छ भने चाहिँ पुरानो शक्ति होइन, नयाँ शक्तिलाई चाहिँ जनताले रुचाएका छन् भनेर तपाईँहरूले देखाउन सक्नुहुन्छ। प्रमाणित गर्ने अवसर त तपाईँहरूलाई छ नि। इलाममा त तपाईँहरूलाई पछारिदिए जनताले, नयाँ शक्ति होइन पुरानै शक्तिलाई रोजे। अब सत्तारूढ दलको कुराकानी गर्ने भने नेपाली काङ्ग्रेस र नेकपा एमाले दुई ठुला दलहरू मिलेर बनेको गठबन्धन भएर बनेको यो सरकार छ, बलियो सरकार छ। पुराना एकातिर नयाँ एकातिर हुने हो भने अहिलेको यो चुनावलाई टेकेर कुराकानी गर्ने हो भने चाहिँ नयाँ शक्तिको रूपमा स्वतन्त्र सांसदहरू अथवा तपाईँकै पार्टीका पनि उम्मेदवार छन्, कतिपयलाई तपाईँले समर्थन गर्ने कुरा अगाडि आइरहँदाखेरि सक्नुहुन्छ त पुरानो शक्तिलाई पन्छाउन? तपाईँहरूले भने जस्तो जनताले त पुरानै शक्तिलाई रोजे नि त, इलामबाट त्यो देखिएन।
होइन, निश्चय पनि सुन्नुहोस् न, होइन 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 होइन, निश्चय पनि के हो भने इलाममा पनि हाम्रो मतलाई हेर्ने हो भने हिजो 1500को हाराहारी थियो भने अहिले 5000को गुणात्मक रूपमा हेर्ने हो भने 200-300 प्रतिशतको हिसाबले हाम्रो वृद्धि भएको छ। त्यो दृष्टिकोणबाट हेर्ने हो भने हाम्रो त्यहाँ पनि एउटा सकारात्मक हस्तक्षेप बढ्दो क्रममा छ। र जसरी तपाईँले उपनिर्वाचनको सवालमा जसरी प्रश्न गर्नुभएको छ, उपनिर्वाचनको सवालमा हामीले के भनेका छौँ भने जे जति ठाउँमा हामीले एउटा सक्षम एउटा चाहिँ युवा उम्मेदवारहरूलाई हामीले जसरी खडा गरेका छौँ, ती उम्मेदवारहरूले अहिले नेपाली जनताले रुचाएर, नेपाली जनताले चाहेर ती उम्मेदवारहरू हामीले स्थापित गरेका छौँ। र हामीले उम्मेदवारी नदिएका ठाउँहरूमा त्यहाँ सक्षम जो उम्मेदवारहरू छन्, स्वतन्त्र उम्मेदवारहरूलाई सघाएर जाने पार्टीको अस्ति गएको चाहिँ केन्द्रीय राष्ट्रिय भेलाले नै हामीले त्यो पारित गरिसकेको निर्णय हो। त्यस कारणले गर्दा हामीलाई कुनै पनि हामी दुविधामा छैनौँ। हामी हाम्रो रोडम्याप क्लियर छ। अहिलेको उपनिर्वाचनको सन्दर्भमा पनि जहाँ जहाँ सक्षम स्वतन्त्र उम्मेदवारहरू छन् उहाँ उहाँ त्यहाँ चाहिँ हामी सहयोग गर्ने र उहाँहरूलाई साथ दिने भन्ने नै छ। त्यस कारणले गर्दा अहिलेको उपनिर्वाचनको मत परिणामको आधारमा हामीले सबै आकलन गर्न सक्दैनौँ। किन सक्दैनौँ भने पार्टी त भर्खर निर्माणको प्रक्रियामा छ। पार्टीको पहिलो चरणको पहिलो महाधिवेशन नै सम्पन्न भइसकेको अवस्था होइन हाम्रो पार्टी। त्यस कारण पार्टी अहिले पूर्ण रूपमा सङ्क्रमणकालीन अवस्थामा छ। कानुन त सङ्गठनिक रूपमा, व्यवहारिक रूपमा यो सङ्क्रमणकालीन अवस्थालाई अन्त्य गर्न हामी छिटो चाहन्छौँ। त्यो अन्त्य भनेको पहिलो राष्ट्रिय महाधिवेशनबाट हुन्छ। त्यस कारण राष्ट्रिय महाधिवेशनबाट त्यो पार्टीको सङ्क्रमणकालीन अवस्थालाई अन्त्य गर्दै अब आउने चुनावमा हामी केन्द्रित छौँ। किनभने हामी बुलेट होइन, हामी ब्यालेटमा विश्वास गर्छौँ। ब्यालेट मार्फत चाहिँ जनताको मतलाई लिएर क्रान्ति गर्न खोज्दैछौँ। त्यस कारण हामी अबको आगामी दिनहरूको रोडम्याप हाम्रो क्लियर छ, हामी दुविधामा छैनौँ।
ओलीसँगको तारान्तार तपाईँहरूको ताकेता के को लागि हो?
होइन, ओलीसँग मूलत ओलीसँग अब राष्ट्रिय राजनीतिमा संवाद छलफल अघि पनि भनिहालेँ चलाउनै पर्छ हेर्नुहोस्।
प्रधानमन्त्रीसँग के कुराकानी भयो तपाईँहरूको?
अनि मूल कुराहरू अब नेतृत्व गरेका साथीहरूसँगको बिचमा आन्दोलन सङ्घर्ष समितिका संयोजक डिपी अर्यालज्यू एवं पूर्व मन्त्री अहिले मान्य सन्तोष परियारजीहरू लगायत साथीहरूले भेट्नुभयो। उहाँहरूले मूलत दुई तिनवटा कुराहरू राख्नुभएको छ। त्यसमा पनि अहिलेको राष्ट्रिय राजनीतिमा जसरी चाहिँ एउटा खालको अधिनायकवादी सरकारले चरित्र देखाएछ, त्यो अधिनायकवादी सरकारले देखाएको चरित्रलाई चाहिँ फेरि प्रतिरोध गर्न नपरोस् भन्ने हिसाबले नै हामीले त्यो संवाद त्यसरी छलफल गरेका छौँ। त्यहाँ कुनै पनि हामी माग्न गएका थिएनौँ, कुनै पनि सहमति गर्न गएका थिएनौँ। जस उहाँहरूलाई हामीले के भन्यौँ भने अहिलेको प्रतिशोध तपाईँहरूले जसरी साध्नुभएको छ यसको प्रतिरोध गर्न तयार हामी छौँ, गर्न नपरोस् भन्ने हिसाबले नै हामीले त्यो संवाद अगाडि बढाएका छौँ। त्यहाँ गएर झोकेर तपाईँले भनेको जस्तो फेरि चाहिँ माग्ने हिसाबले त्यहाँ गएका छैनौँ। त्यो राजनीतिक पोलिटिकल त्यसो हुँदैन।
सेटिङ हुन्छ नि त नेपाली राजनीतिमा।
राजनीतिमा सेटिङ हुन्छ, त्यो कुरा स्वाभाविक कुरा हो। तर पोलिटिकल सेटिङ कस्तो हुनु पर्यो भन्दाखेरि सबैको सहअस्तित्वलाई स्वीकार गर्नु पर्यो। हेर्नुहोस्, जब अस्तित्वलाई अस्वीकार गरिन्छ त्यहाँ विद्रोह जन्मिन्छ, त्यसले चाहिँ एउटा विरोध र द्वन्द्व निर्माण हुन्छ। त्यस कारण हामी त्यो अवस्थामा छैनौँ। हामी सबैसँग सहकार्य गर्न चाहन्छौँ, सबैसँग संवाद गर्न चाहन्छौँ, सबैसँग चाहिँ समन्वयको भावले अगाडि बढ्न चाहन्छौँ। नेपालको राजनीतिमा पनि पुराना राजनीतिक दलहरूले जसरी चाहिँ एउटा चाहिँ सहअस्तित्वलाई अस्वीकार गर्ने, होइन, सहमतिको केन्द्रबिन्दुमा नपुग्ने, अरूको चाहिँ सहकार्यसँग अरूसँग सहकार्य गर्न नसक्ने जो राजनीतिक कुचरित्र देखाइरहनु भएको थियो, त्यो कुराहरूको अन्त्य गर्दै सहमति, सहकार्य र समन्वयको भावले हामी अगाडि बढ्न चाहन्छौँ। हेर्नुहोस्,
तपाईँहरूले त अब दुर्गा प्रसाई पक्राउ परे, कम्बोडियामा ओलीको 34 अर्ब लगानी छ भनेर डकुमेन्ट प्रस्तुत गर्दा पार्टीले विज्ञप्ति नै जारी गर्यो यो विषयमा चाहिँ छानबिन हुनुपर्छ भनेर।
हो त, यो त गम्भीर विषय हो नि त।
यो गम्भीर विषय हो, किनभने यसको सुन्नु एकछिन पख्नुहोस् पख्नु न, म भन्छु तपाईँलाई,
तर प्रहरीले प्रारम्भिक अनुसन्धानमै भनेको छ नि त कम्बोडियाको विषयमा यो फेक डकुमेन्ट भयो भनेर।
फेक डकुमेन्टको फेकको कुरा होइन। कम्बोडियाको विषयमा जसरी चाहिँ सञ्चार माध्यममा आएको छ त्यसमा विभिन्न तथ्य र प्रमाण हेर्ने हो भने कारवाही गर्नको लागि प्रक्रिया अगाडि बढाउन सक्ने प्रशस्त आधारहरू छन्। त्यो संवैधानिक आधार छन्, कानुनी आधारहरू छन्। त्यति बेला कम्बोडियामा जब चाहिँ त्यो खालको उहाँहरूको त्यो एग्रिमेन्ट गरेको पत्र जसरी बाहिर निस्क्यो, त्यही समयमा तत्कालीन समयमा पनि प्रधानमन्त्री केपी शर्मा ओली त्यति बेला चाहिँ कम्बोडिया भ्रमण गर्नेदेखि लिएर विभिन्न तथ्य र प्रमाणहरू हेर्ने हो भने उहाँलाई शङ्काको घेरामा राख्ने प्रशस्त कानुनी आधारहरू छन्। त्यस कारणले गर्दा हामीले के भन्यौँ, त्यो प्रशस्त कानुनी आधारहरूलाई हेरेर त्यसको सत्य तथ्य छानबिन गर्नुपर्छ। किनभने कोही व्यक्ति सरकारमा सत्तामा हुँदैमा त्यसलाई चाहिँ कानुनबाट नै उन्मुक्ति दिने, त्यसलाई चाहिँ चयन दिने, कसैलाई चाहिँ गरिबलाई ऐन लाग्ने भन्ने जो खालको प्रवृत्ति छ त्यसको अन्त्य गर्न चाहन्छु। चाहे नेपालको जुनसुकै सर्वोच्च निकायका व्यक्तित्व किन नहुन्, तिनलाई यदि कानुनी र संवैधानिक केही आधारहरू देखिन्छन् भने ती आधारको आधारमा अनुसन्धानको प्रक्रियामा अगाडि बढाउनुपर्छ, चाहे त्यो प्रधानमन्त्री होस् चाहे त्यो राष्ट्रपति किन नहोस्। त्यस कारणले गर्दा यो विषयमा पनि सत्य तथ्य छानबिन हुनुपर्छ भनेर हामीले सशक्त किसिमले आवाज उठाइरहेका छौँ।
सरकार फेरबदलको चर्चा पनि फेरि हुन थाल्यो ओलीको चीन भ्रमण नजिकिएसँगै होइन, त्यस्तो सम्भावना केही देख्नु भएको छ तपाईँले?
होइन, अब यो अहिले पछिल्लो सुन्नुहोस् है, पछिल्लो अब
बीआरआईको विषयलाई लिएर अब काङ्ग्रेस र एमाले एक ठाउँमा छौँ भनेर मुखले त भनिरहेको अवस्था छ, तर काङ्ग्रेसभित्रको असन्तुष्टि पनि सुनिन्छ त्यसमा बीआरआई सम्झौता अगाडि बढाएको अवस्थामा।
यस्तो छ सन्दीपजी, अहिलेको यो सरकार भूराजनीतिक अन्तर्राष्ट्रिय भूराजनीतिक शक्ति केन्द्रहरूबाट सञ्चालन भएको छ भन्ने कुरा क्लियर देखिन्छ यो बीआरआईसम्म आइपुग्दाखेरि। अब चीन भ्रमणको विषयलाई लिएर बीआरआईको सन्दर्भमा जसरी चाहिँ अहिलेको सत्तासीन दलहरू काङ्ग्रेस र मूलत काङ्ग्रेस र एमाले बिचको जुन टकराव, जो अन्तर्द्वन्द्व बढ्दै गएको छ, यो अन्तर्द्वन्द्वले पनि के देखाउँछ भने अहिलेको सरकार मूलत भारतपरस्त सरकार हो भन्ने कुरा क्लियर हुन्छ। हेर्नुहोस्, यदि यो भारतपरस्त सरकार थिएन होइन भने यो बिआर म भन्दैछु हो त
भारत परस्त होला र प्रधानमन्त्रीले निम्तो गरेन प्रधानमन्त्री ओलीलाई
त्यो अहिलेको सरकार केपी ओलीलाई त काङ्ग्रेसले बनाइदियो हो नि त, काङ्ग्रेसले बनाइदियो र काङ्ग्रेसलाई कसले चाहिँ निर्देशन दियो त भन्दा भारतले दिएको भन्ने कुरा त अहिले भर्खर क्लियर भयो नि त। नत्र भने अहिलेको भूराजनीतिक शक्ति केन्द्रसँगको सम्बन्धलाई त प्रगाढ बनाउँदै जानुपर्ने हो नि त। चीन र भारत भने हामीलाई त इक्वल हो, बराबर हुनुपर्ने हो होइन। तर यहाँ के देखियो त भन्दाखेरि चीन भ्रमणमा जाँदैखेरिको सन्दर्भमा जसरी बीआरआईको सन्दर्भ लिएर चाहिँ काङ्ग्रेसभित्र असन्तुष्टि होइन, छटपटाहट जसरी बढेको छ, यो प्रकृति देख्दाखेरि के देखिन्छ भने काङ्ग्रेस पार्टी चाहिँ यति बेला चाहिँ हिजो जुन शक्ति केन्द्रले उहाँहरूलाई आशीर्वाद दिएको थियो, आज त्यो आशीर्वाद नपाइएला कि, त्यो आशीर्वादबाट चाहिँ हामी विमुख भइएला कि भन्ने डर छ। त्यस कारणले त्यो डरलाई चाहिँ उहाँहरू रोक्न चाहनुहुन्छ। कारण के, बीआरआईलाई रद्द गरेर बीआरआईको प्रोजेक्टलाई चाहिँ कार्यान्वयनको पक्षमा नलाने अथवा त्यसलाई चाहिँ फेरि अर्को थप अन्य सहमति नगर्ने भन्ने तौरबाट चाहिँ उहाँहरू छलफल अगाडि बढाइरहनु भएको छ। त्यस कारणले गर्दा अहिले केपी शर्मा ओलीलाई पनि दबाब र प्रभाव चाहिँ त्यो हिसाबले पनि बढेको छ। किनभने केपी शर्मा ओलीलाई अहिले पनि मूलत चीनमा गएर बीआरआईको सहमति गर्नु उहाँलाई चाहिँ जरुरी छ, उहाँको सत्ता टिकाइराख्नको निमित्त। होइन भने फेरि अन्तर्राष्ट्रिय राजनीतिक माफियाहरू अथवा चाहिँ भूराजनीतिक शक्ति केन्द्रहरूले अहिलेको गठबन्धनलाई फेरि कहीँ न कहीँ कतै न कतैबाट यसलाई टुक्राउन सक्छ भन्ने उहाँहरूलाई डर छ। त्यही भएर उहाँहरू अहिले चाहिँ अहिले भर्खर पनि, आज भर्खर पनि तपाईँको चाहिँ आर्जु देउवा चाहिँ बिहान फर्स्ट आवरमा सम्भवतः अहिले दिउँसोको फ्लाइटमा चीन जाँदै हुनुहुन्छ। अनि फेरि चीन जानकै लागि चाहिँ आज चीनमा जानको लागि मन्त्री परिषदको बैठक साँझ बस्दैछ। भनेपछि यहाँ त ठुलो दालमा कुछ के भन्छ नि त्यो केही काला आए केही पाक्दैछ यहाँ होइन, राजनीतिक सरगर्मीहरू बढ्दो छ।
कला
भनेपछि आन्तरिक राजनीतिकहरूमा फेरि फरक ढङ्गले चाहिँ एउटा चाहिँ श्रृङ्खला अगाडि बढ्ने सम्भावना हामी देख्छौँ। फेरि
हुन्छ। अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जसरी आरोपहरू लगाएका छन्, यी आरोपहरू कुनै पनि संवैधानिक र कानुनी आधारहरू छैनन्। यद्यपि यी कानुनी आधार नभइकन पनि जसरी प्रतिशोधपूर्ण रूपमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली जनताको वैकल्पिक शक्ति केन्द्रलाई एउटा सिद्ध्याउने जुन दुष्प्रयास गरेको छ, यो दुष्प्रयासका विरुद्धमा र अधिनायकवादका विरुद्धमा सशक्त किसिमले चाहिँ सङ्गठित भएर यसको प्रतिवाद गर्नको निम्ति म आम नेपाली जनतालाई हार्दिक अनुरोध गर्न चाहन्छु।